सुन्नुहोस्, सुन्नुहोस्, अति जरुरी सूचना। जिल्ला प्रशासनले हालै जारी गरेको आदेश अनुसार सबै रासन दोकानहरू, दबाई दोकानहरू, एलपीजी सिलिन्डर बाँड्ने कामहरू तथा अन्य सेवा जरुरी सेवाहरू बेलुकी 4 बजेदेखि पूर्ण रूपले बन्द राखिनु पर्नेछ। जिल्ला प्रशासनले अनुमति दिएको एक दुईवटा दबाई दोकान मात्र राति लगभग 8 बजेसम्म खुल्ला रहनेछ। सबै प्रकारका गाडीहरूको आवत जावत बेलुकी 4 बजेदेखि पूर्ण रूपले स्थगित गर्नुपर्नेछ। याद गर्नुहोस्, सरकारी विभागका आवश्यक सेवाको निम्ति अनुमति प्राप्त गाडीहरू पनि 4 बजी बेलुकीदेखि पूर्ण रूपले चलाउनु बन्द गर्नुपर्नेछ। सिलगढी तथा अन्य ठाउँबाट आवश्यक सामग्री बोकेर आउने गाडीहरूलाई मात्र बेलुकी 4 बजी उता टुङ्गोमा पुग्न दिनेछ। एम्बुलेन्स सेवा, अग्निशमन सेवा अनि पुलिसको ड्युटीमा खटिएको गाडीलाई मात्र उपयुक्त समय बाहिर छुट दिएको छ। यद्यपि स्वास्थ्य विभाग, अग्निशमन सेवा तथा पुलिसका कर्मचारीले आफ्नो ड्युटी अवधि बाहेक अन्य समयमा कुनै कुराको दुरुपयोग गरेको खण्डमा कडा कानुनी कारबाही गरिनेछ। कुनै पनि सहर अनि ग्रामीण इलाकाहरूमा बेलुकी 4 बजीदेखि उता कुनै वाहन न्युप्यु गरेर हिँडडुल गरेको खण्डमा पुलिसले पक्रेर कडा भन्दा कडा कारबाही गर्नेछ। माथि भनिएको कुनै पनि कुराको उल्लङ्घन तथा दुरुपयोग गरेमा त्यस्ता व्यक्ति विरुद्ध कानुनी कारबाही गरिनेछ। ठाउँमा 5 जना भन्दा अधिक व्यक्तिहरू जम्मा हुन पाउने छैनन्। कार्यालय परिसर अनि जनसेवा ठाउँहरूमा आवश्यक भिड गर्न पाइने छैन। अति आवश्यक परेको खण्डमा मात्र हजुरहरू घरबाट बाहिर निस्किने काम गर्नुहोस्। सबै नागरिकहरूलाई जति सक्दो आफ्नो घरमा बस्ने अनुरोध गर्दछौँ। याद राख्नुहोस्, तपाई हामी प्रत्येकले उपयुक्त आदेशलाई निष्ठापूर्वक पालन गरे मात्र अति नै खतरनाक कोरोना भाइरसमाथि विजय हुन सक्षम हुनेछौँ। सबै जनसाधारणलाई हामी प्रहरीबाट जो जानकारी सँगै हर नागरिकलाई आफ्नो गाउँ छिमेकमा हाम्रो सन्देश पुर्याई आफ्नो तथा सबै गाउँले अनि सहरका दाजुभाइहरूलाई सबैलाई सचेत गराएर यस महामारीको बिमारबाट सुरक्षित गराइदिनुहोस् भनी हामी हजुरहरूलाई अनुरोध गर्दछौँ। कुनै आवश्यक सामग्री साथै दवाई पानीको जरुरत परे हेल्पलाइन मार्फत सम्पर्क गरेर समाधान गर्न सक्नुहुनेछ भनी हामी हजुरहरूलाई सूचना दिन चाहन्छौँ।